कुर्सी छाडेर काठमाडौँबाट सोझै पीडितको दैलोमा पुग्ने गृहमन्त्री, अस्पतालका शैयामा घाउ चुम्दै मलमपट्टि लगाउने स्वास्थ्य मन्त्री, अशान्त देवानगञ्जमा उज्यालो बोकेर पुग्यो सरकारको उपस्थिति। मृतक पीडितकै घरमा पुगेर गृहमन्त्रीले गरे ऐतिहासिक 6 बुँदे सहमति।
गृहमन्त्रीज्यू, हाम्रो बालबालिकालाई मारेर कस्तो फिल भइरहेको छ तपाईँलाई? गृहमन्त्रीज्यू, हाम्रो बालबालिकाको रगत लिएर कस्तो महसुस भइरहेको छ तपाईँलाई? हाम्रो आज सिराहामा हाम्रो जुन बालक मरेको छ त्यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
तिमी ऊ जेनजीको उयो होइन?
हजुर।
उयो भाइको होइन?
हजुर। हजुर, तपाईँहरूकै हो।
त्यो भाइको होइन तिमी?
हजुर।
मानिसहरूको होइन?
हजुर।
त्यही भएर तिमीले बोलिरहेको हो।
बोल्छौँ, हामी बोल्छौँ, गलतको विरुद्धमा बोल्छौँ हामी।
सुदन गुरुङ राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राज्य आतंक बन्द गर, बन्द गर, बन्द गर। हिन्दू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यति बेला गृहमन्त्री सुदन गुरुङ विराट नर्सिङ अस्पताल पुग्नु भएको छ। सुनसरी आन्दोलनमा घाइते भएका घाइतेहरूको अवस्था बुझ्नको लागि यति बेला गृहमन्त्री सुदन गुरुङ विराट नर्सिङ अस्पताल पुग्नु भएको। यति बेला गृहमन्त्री सुदन गुरुङलाई देख्न सक्छौँ हामीले। बिरामीसँग केही कुराकानी गर्दै हुनुहुन्छ र उहाँको अवस्था पनि बुझ्दै हुनुहुन्छ।
सम्झौता भए गेलै, आब कोनो कतौ झगडा तगडा करे पड़ियो?
एक बेला सपनामा यस्तो झगडा हुँदैन नि, हाम्रो यहाँ थारू बस्ती हो, हामीले हुन पनि दिँदैनन्, हामी सबै मिलेर बस्छौँ यो ठाउँमा, चाहे जुनसुकै जातपात होस्, हामी मिलेर गाउँ बनाउने।
यहाँ अहिलेसम्म त्यस्तो केही भएको छैन। अब तपाईँहरूले तपाईँको ठाउँको सुरक्षा गर्नु है।
आउनुभएको छ, एकदम खुसी लाग्नु भएको छ।
प्रहरीहरू छ, अलिक पानी सानी यता।
होइन, यहाँ मेरो पसल छ, चिया पसल। यहाँ आएपछि प्रहरीहरू त्यस्तो हुन्छ नि।
तिमीहरू पापी झोले झ्याम्टे अपराधीहरू, तिमीहरूलाई त तिमीहरूकै पालाको गृहमन्त्री र प्रधानमन्त्री ठिक थियो कि जहाँ चाहिँ जनताहरू मरिराख्दाखेरि आफू भाग्न सफल हुन् र आफू दुलोभित्र पसेर बस्न सफल हुन्, त्यस्तो खालको गृहमन्त्री र प्रधानमन्त्री तिमीहरूलाई चाहिने। अनि अहिलेको गृहमन्त्री जहाँ घटना घट्छ, जहाँ अन्याय पर्छ, जहाँ जनताहरू मरिरहेका छन्, जहाँ बिरामी भएर छटपटाइरहेका छन्, त्यो ठाउँमा सहज स्वीकार्य भएर जाने एउटा सामान्य व्यक्ति हामी जनताहरू जस्तो भएर जाने गृहमन्त्री तिमीहरूलाई पच्न सक्दैन। यो घटना हेरेर प्रत्यक्ष थाहा हुन्छ कि साथीहरू, पुराना दलका व्यक्तिहरूले नयाँ पार्टीका व्यक्तिहरूलाई चाहिँ युज गरेर त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेर पुरानो पार्टीहरूले पछाडिबाट सपोर्ट गर्ने, पछाडिबाट टेको लगाउने, अनि अगाडि नयाँ पार्टीमा आएका दुई चारजना अरौटे भरौटे झोली झ्याम्टेहरू छन् नि, पद र कुर्सीको लोभ गरेर नारा जुलुस गर्ने, जय जयकार गर्ने, पुरानालाई नयाँलाई चाहिँ राजीनामा दे भन्ने हो, तिनीहरूको ठुलो हात छ भन्ने चाहिँ यो घटनाबाट प्रत्यक्ष थाहा हुन्छ। त्यही भएर भन्छु मैले गृहमन्त्री सुदन गुरुङज्यूलाई, तपाईँ नजान्नुहोस्, तपाईँ नजान्नुहोस्, नजान्नुहोस्, नजान्नुहोस्। यिनीहरूलाई जनताको शरणमा जाने, जनताहरू मरेको ठाउँमा गएर आँसु बगाउने, सर्वसाधारण जनताहरूलाई पाएको अन्यायमा गएर तिनीहरूलाई अङ्कमाल गरेर रुने गृहमन्त्री चाहिएको होइन। यिनीहरूलाई सदनमा रोइलो मचाउने, कुर्सी ओगटेर स्वास्नी च्यापे जस्तो गरेर कुर्सीलाई च्यापेर बस्ने गृहमन्त्री प्रधानमन्त्री चाहिएको हो। तपाईँ नजान्नुहोस्। पार्टीका व्यक्तिहरूले माननीय भनाउँदाहरूले पनि स्टोन बाजी लियो यसले भन्छन्, अनि जनताहरूले पनि यसरी नै तपाईँमाथि नै प्रहार हुन्छन्, तपाईँमाथि नै खनिन्छन् भने तपाईँ नजान्नुहोस् भनेर मैले अस्ति नै पनि भनेको थिएँ होइन, अस्ति नै पनि भनेको थिएँ नि मैले। अझै जानुहुन्छ तपाईँ जनताहरू भएको ठाउँमा, अझै जानुहुन्छ तपाईँ। तपाईँहरू भनेको सदनमा बसेर अरूले गरेको रोइलोमा ताली बजाएर मात्र बस्ने हो, जनताहरूले चाहेको त्यस्तै हो, बुझ्नुभयो नि होइन? लाज शरम परेको नरपिचास पचेका नालायक नरपिचास साला कुकुर तिमीहरू, दलाल पापी चुतियाका छोराछोरीहरू।
सुनसरीको देवानगञ्ज गाउँपालिकामा भएको घटनापछि सरकार र पिडित पक्षबीच 6 बुँदे सम्झौता भएको छ। दृश्यमा देख्न सक्छौँ हामीले गृहमन्त्री सुदन गुरुङ र सांसद बब्लु गुप्ता पिडित पक्षसँग उपस्थित रहेर त्यहाँका पिडित पक्षसँग आज मात्रै सम्झौता गर्नुभएको छ। आज मात्रै गृहमन्त्री सुदन गुरुङ
कति कति बुँदा है
सुनसरी पुग्नु भएको थियो।
महतो के अभिभावक नरेशो महतो जी ऐसा साइन पेट गृहमन्त्री के सिग्नेचर भेले। अब ऐजे चाहिँ ओम प्रकाश मेहता जे ऐजे है त हिनकर सिग्नेचर आई ऐजे लगतै। हामी कथी कथी बुँदा है से पढ़ के चाहिँ अतका मान्य जी सुने त अहाँ सबके गाउँपालिका।
समय र परिस्थितिले गृहमन्त्री प्रधानमन्त्रीहरूको पनि परीक्षा लिन खोज्यो, तर गृहमन्त्री निक्लेको 24 घण्टाभित्रमा तराईमा डाङडुङ धेरै कुराहरू भइसकेका छन् र अहिले भने देवानगञ्जमा त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू जहाँबाट यो घटना सुरु भएको हो त्यो घटनाका प्रत्यक्ष सरोकारवालाहरू बीचमा सरकारसँग सम्झौता भएको छ। 7 बुँदे सम्झौतामा सबै कुराहरूलाई समेटेको छ। गृहमन्त्री सुदन गुरुङ स्वयं उपस्थित भएर यो काम सम्पन्न भएको छ र अब तराईको विषयलाई रोटी सेकाएर खान खोज्ने सिके राउतहरू, महेश बस्नेतहरू लगायतका मान्छेहरू भने अब बिस्तारै साइड लाग्दै जानेछन्, जनताले चिन्नेछन् सबै उनीहरूलाई। अब सहमति अनुसार मृतक दुवैजनालाई चाहिँ शहीद घोषणा गर्ने, त्यस्तै मृतकका परिवारहरूलाई 10 लाख जनै चाहिँ यो सहयोग स्वरूप रकम उपलब्ध गराउने राहत रकम। देवानगञ्ज र कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष छानबिन गरी प्रचलित कानुन अनुसार कारवाही गर्ने। देवानगञ्ज 3 स्थित मदरसाको कानुनी हैसियत र सम्बन्धित विषयहरूमा आवश्यक छानबिन गरिने। प्रत्येक मृतक परिवारका सदस्यलाई सरकारले एउटा रोजगारी दिने। त्यो अध्ययन समितिले प्रतिवेदन दिने बित्तिकै त्यसको प्रतिवेदनलाई पूर्ण कारवाहीमा ल्याइने, यथाशीघ्र कार्यान्वयन गरिने र कार्यान्वयन प्रकारको कारबाहीका प्रक्रियाहरू पनि तत्तदनुसार अगाडि बढाइने र दुवै मृतक शहीद द्वयको चाहिँ सम्झनामा त्यहाँ चाहिँ स्मृति पार्क पनि बनाइने। अनि दुवैजना मृतकहरूको शवलाई चाहिँ साउन 15 गते दिउँसो 2 बजे अन्त्येष्टि पनि गरिने, उनीहरूको शव परिवारहरूले बुझेर। भनेपछि सबै विषय त समाधान भइसक्यो त। त्यसकारणले धेरै बाहिरबाट यो कराएर बिग्रेको छ कि विषय।
पछिल्लो समय यो सुनसरी लगायत देशभरिमै त्यो मदरसाहरूबाट विदेशी फन्डिङहरूले गर्दाखेरि यस्तो धार्मिक द्वन्द्वहरू निम्तिरहेछ। यो तर्फ चाहिँ सरकारले अहिलेसम्म के गरिरहेछ र तपाईँहरूले अबका दिनमा त्यसलाई नियन्त्रण गर्न के प्रयास गर्नुहुनेछ?
यस्तो छ, तपाईँको छानबिन गर्नुपर्ने धेरै कुराहरू छन् होइन, सबै कुराहरू छन्। अब एउटा मात्र संस्थालाई नदिउँ, हिन्दू मात्र नभनौँ, मुस्लिम मात्र नभनौँ, क्रिस्चियन मात्र नभनौँ, यो सबै समुदायको हाम्रो मठ मन्दिरदेखि लिएर हरेक कुरामा धेरै ठाउँमा चलखेल भएको त छ नि त, तपाईँहरूलाई पनि थाहा छ हामीलाई।
तर यस्तो छ नि त मन्त्रीज्यू, हाम्रो देशमा तपाईँलाई दर्ता नभइकन अर्बौं खर्बौं लगानी गएर तल्लो तल्लाको ठुलो ठुला मस्जिदहरू बनेको छ, मदरसाहरू बनेको छ, तर त्यसमा चाहिँ अहिलेसम्म निगरानी सरकारको छैन।
त्यसको लागि छानबिन हुन्छ नि त।
त्यो चाहिँ पछिल्लो समय देखिएको छ।
छैन, त्यो छैन। किन छैन भने हामी थिएनौँ, हामी भर्खर 3 महिना भइमा आएको होइन।
हजुर।
अब पहिला थिएन, अब उहाँहरूको भारी त हामीले बोक्नु सक्दिनँ मैले त, त्यही पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अहिले आएर चाहिँ ल है हामीले पहिला छुट्टाएको कुराहरू यसपालि तपाईँहरूले गर्नुपर्छ भनेर पुराना दलका साथीहरूले नै हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई नै हामीले पोजिटिभली लिएको छौँ। तर अब त हामीले गरेन भने कसले गर्ने त?
अनि यो सुनसरीको घटना लिएर देशव्यापी घटना अहिले चर्किएको छ, यसलाई चाहिँ नियन्त्रण गर्न देशवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
देशवासीलाई हामीले के एउटा सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो देश नेपाल अहिलेसम्म विभिन्न जात, धर्म, वेशभूषा एउटै ठाउँमा बसेर हामी अहिलेसम्म हाम्रो देशमा यो लेभलको, यो तहको हामीसँग द्वन्द्व भएको सृजना भएको थिएन। र यसमा आशाले पनि होला, अब उहाँहरूले माग गर्नु जायज पनि हो। अब हाम्रो सरकार हो, हाम्रो सरकार भएपछि हाम्रो माग पुरा हुन्छ। पहिला धेरै कुरा हाम्रो यस्तो माग गर्दाखेरि हाम्रो पुरा भएको थिएन, छानबिन पनि निष्पक्ष भएको थिएन भन्ने आशा पनि हो। र यसपालि उहाँहरूलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो, उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
अनि आज चाहिँ
रासपा सरकारले विवेक निर्णय नै हो, रासपा सरकारले तर यति बेला 5 दिन भइसक्दाखेरि, आज 5 दिन भइसक्दाखेरि आज तपाईँ आउनु भएको छ।
एउटा प्रश्न, ल एउटा प्रश्न।
5 दिन भएर मात्र म आएको होइन नि त, म त तपाईँको यस्तो छ नि त।
योभन्दा
एकछिन जुगेश भाइ, प्लिज प्लिज।
ठिक छ, ठिक छ, उहाँले प्रश्न गर्नु भइसक्यो, एकैछिन पर्खनु न, उहाँले क्वेसन गर्नुभएको छ, म
Sir, I have one curiosity.
मेरो प्रश्नको उत्तर आएन।
ठिक छ, ठिक छ, म भन्छु। 5 दिनदेखि तपाईँहरूले देख्नु भएको छैन म चाहिँ नआएको होइन।
हामी गृह मन्त्रालय
किनभने यहाँका स्थानीयहरूले गृहमन्त्री नै आउनुपर्छ भन्ने कुरा पछि साम्य हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो।
सुरुदेखि नै निगरानी थियो।
उहाँहरूको माग नै थियो गृहमन्त्री यहाँ घटनास्थलमा आउनुपर्छ, स्थलगत गर्नुपर्छ भन्ने कुराहरू त स्थानीयबाट नै उठिरहेको छ नि त।
हो, यस्तो हो क्या, आशा गर्नु स्वाभाविक हो, गृहमन्त्री जहाँ पनि पुग्नुपर्छ भन्ने स्वाभाविक पनि हो, उहाँहरूको आशालाई निराश नगर्न मेरो दायित्व पनि हो। तर यो सँगसँगै मेरो त अर्को दायित्व भनेको देश पनि हो नि त। अर्को ठाउँमा यो चर्किला कि भन्ने हाम्रो पूर्व तयारी त गर्नुपर्ने थियो, जसको परिणाम अहिले हामीले भोगिरहेछौँ। पूर्व तयारी गर्दा गर्दा पनि अहिले हामी भोगिरहेछौँ। त्यसमाथि पहिलो हाम्रो दायित्व के हुन्छ, स्वास्थ्य उपचार उहाँहरूको राम्रोसित हाम्रो निःशुल्क हुनु पर्यो, उहाँहरू स्वास्थ्य उपचार निको हुनु पर्यो, उहाँहरू सेफ हुनु पर्यो भन्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसका लागि हामीले नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मन्त्रालयलाई हामीले एकैछिन है, म सिधाइहाल्छु है, उहाँलाई पठायौँ हामीले।
अनि आज अन्त्यमा आज हजुर।
तर त्यसपछि पनि हाम्रो गृह मन्त्रालयको दायित्व चाहिँ के हुन्छ नि, शान्ति सुरक्षा कायम राख्नलाई। त्यो समाजमा त्यो हुने बित्तिकै तपाईँहरूले देखिहाल्नुभयो, यहाँ धेरै ठुलो झगडा परेको थियो, धेरै ठुलो द्वन्द्व भएको थियो। त्यो द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्नलाई हामीले त केही न केही स्ट्राटेजिक प्लानिङ त गर्नु पऱ्यो नि। त्यो म यहाँ आएर मात्र त हुने त होइन। यो कुरा फैल्यो भने अरू ठाउँमा गयो भने के गर्ने भन्ने समेत त हामीले प्लानिङ गर्नु पऱ्यो, फ्युचरमा नहुने पनि भन्ने पनि प्लानिङ गर्नु पऱ्यो नि। त्यसका लागि त हामीलाई सुरक्षा संयन्त्रहरूसँग बसेर, हाम्रो सुरक्षा प्रमुखहरूसँग, आइजी चिफ या आइजीहरूसँग बसेर, चिफ साहबहरूसँग बसेर, आर्मीको चिफ साहबहरूसँग बसेर, प्रधानमन्त्रीसँग बसेर हामीले त देशभरिको लागि हेर्नु पऱ्यो नि त, होइन? त्यही भएर हामीलाई अलिक समय लागेको मात्र हो। तर त्यो भनेको मतलब हामी काम नगरेको होइन। तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो एउटा छानबिन समिति तत्कालै हामीले गठन गरेको। त्यसपछि फेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, एकजना एसपी साहब चाहिँ हामीलाई अलिक चित्त बुझेन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले फेरि एसपी साहब पनि चेन्ज गरिदियौँ। अझै यो छानबिनलाई अझै निष्पक्ष होस् भनेर हामीले अझै 3जना मान्छे थप्यौँ। त्यसमा फोरेन्सिक अनि बलिस्टिक, जो गोलीको बारेमा बुझ्छ अनि जसले त्यो फोरेन्सिकको बारेमा बुझ्छ, उहाँहरूलाई पनि थपिदिउँ ताकि दोषीलाई कारवाही होस्। पहिला जस्तो समय होइन नि त तपाईँको त, होइन? अनि अर्को कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ अब यो सुरक्षा संयन्त्र अहिले किन एक्टिभ भएन भन्ने प्रश्नहरू पनि मैले धेरै भोगिरहेको छु। हामीले बल्ल बल्ल सुरक्षा संयन्त्र चलाउनलाई, उहाँहरूलाई अलिकति अपलिफ्ट गर्नलाई, उहाँहरूलाई स्रोत साधन दिनलाई अस्ति साउन 1 गतेदेखि बल्ल हामीसँग बजेट आएको छ। जति पनि बजेट थियो कार्यान्वयन गर्नुपर्ने त पुरानो बजेट थियो, हामीले कसरी काम गर्नु त? आएको 3 महिना भएको छैन, त्यसमाथि साउनबाट बल्ल बजेट आएको छ हामीलाई। साउनबाट बजेट आएपछि उहाँहरूले त्यही अनुसारमा स्रोत साधनहरू हामीले जुटाउनु पनि पर्यो नि त, त्यो पनि छैन। बल्ल 15 दिन भयो, अहिले तपाईँको 14 गते आज हो, होइन? त्यही भएर हामीले काम गर्नु पाएको नपाइरहेको अवस्था छ। तर हामी प्रतिबद्ध छौँ यसमा, हामीले आफ्नो सुरक्षा संयन्त्रलाई दह्रो बनाउन, उहाँहरूलाई अकाउन्टेबल बनाउन, होइन? अर्को पालि यस्तो घटना नहोस् कुनै ठाउँमा भन्नलाई त्यसमा हामी प्रतिबद्ध छौँ। हामीले त्यसको लागि प्लानिङ पनि गरेका छौँ।
तपाईहरुले मलाई निडर पत्रकारको रूपमा चिन्नुहुन्छ, तर भित्रैबाट म पनि यो देशको अवस्था हेरेर डराएको छु। पत्रकारितामा डराइन, तर जुन किसिमको देशको अवस्था गइरहेको छ, म अनुरोध गर्न चाहन्छु हात जोडेर सम्पूर्णलाई, अहिले एकअर्काको आलोचना नगरौँ, अहिले एकअर्कालाई साथ दिउँ, भ्रमहरूको पछाडि नपरौँ। सरकारले आफ्नो काम गरिरहेको छ। यदि सरकारले काम गरेन भने म त्यहाँ पनि भनेको थिएँ, घटनास्थलमै म पुगेर बाचा पनि गरेको थिएँ, यदि सरकारले आफ्नो काम गरेन भने म पनि तपाईँहरूको साथमा बस्न आउँछु। तर जब सरकारले आफ्नो काम गरिरहेको छ भने त्यसमा सम्पूर्ण नागरिकको दायित्व हो। किनभने अहिलेको सरकार कुनै दलभन्दा पनि मलाई लाग्छ अहिलेको सरकार जनताको सरकार हो। यो सरकार मात्रै बालेन सरकार होइन, यो सरकार रासोपाको सरकार होइन, यो कुनै पार्टीको सरकार होइन। किनभने रासोपाको पार्टीको जति सदस्यता संख्या छ त्योभन्दा कैयौँ गुणा बढी भोट आएको छ। विभिन्न पार्टीका स्वतन्त्र व्यक्तिहरू सबैले यसपालि बालेनलाई प्रधानमन्त्री बनाएका छन्। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँ अगाडि बढ्नुहोस्, हामी सम्पूर्ण नेपाली यो दुखद घडीमा तपाईँको साथमा छौँ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ। हाम्रो च्यानल हाम्रो च्यानल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।